नायिका आँचल शर्मा र सुपरस्टार नायक पल शाहको किन यति धेरै चर्चा? नमस्कार दर्शकबिनहरू, तपाईँहरूले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। दर्शकबिनले एकदमै खोजेको र रोजेको जोडी पल शाह र आँचल शर्माको 2076 सालमा कुन कुन फिल्म आउँदैछ उक्त बारेमा छोटो र मिठो केही कुरा तपाईँको सामु लिएर आइसकेको छु। मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नाइ नभन्नु ल 4बाट डेब्यू गरेका पल शाह र आँचल शर्माको जोडीको निकै नै चर्चा हुने गर्दछ। दर्शकबिनले नेपाली चलचित्र नाइ नभन्नु ल 4 फिल्म हेरेपछि पल शाह र आँचल शर्माको जोडीलाई एकदमै मन पराएका थिए। पछिल्लो समय पल र आँचलको जोडीको निकै नै चर्चा हुने गर्दछ। पल र आँचलले नेपाली चलचित्र नाइ नभन्नु ल 4, जोनी जेन्टलम्यान, शत्रु गते जस्ता फिल्म सुपरहिट दिइसकेका छन्। नायिका आँचल शर्मा र पल शाहको जोडीको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ भने यो जोडीको तीनटा फिल्म मात्र रिलिज भएको छ। दर्शक बनेरू, तीनटा फिल्मबाट निकै नै चर्चामा आएको जोडी पल शाह र आँचल शर्माको जोडीको चर्चा पनि निकै नै हुने गर्दछ। दर्शक बनेरू, पछिल्लो फिल्म शत्रु गते थियो। शत्रु गते फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न पनि सफल भएको थियो। सुपरस्टार नायक पल शाह र नायिका आँचल शर्माको जोडीको शत्रु गते फिल्मबाट यो जोडीको कुनै पनि नेपाली चलचित्र फिल्म आएको छैन। यो जोडीको फिल्म नआएको लगभग 1.5 वर्ष बितिसक्यो। सुपरस्टार पल शाह र नायिका आँचल शर्माको जोडीलाई दर्शकबिनले एकदमै डिमान्ड गरिरहेका छन्। यो जोडीको नेपाली चलचित्र फिल्म कहिले आउँछ भनेर कमेन्ट पनि गरिरहेका छन्। सुपरस्टार नायक पल शाह र नायिका आँचल शर्मा 2076 सालमा छुट्टै छुट्टै फिल्ममा देखिने भएका छन्। दर्शकबिनले एकदमै खोजेको र रोजेको जोडी पल शाह र आँचल शर्माको सँगै फिल्म नआएको लगभग 1.5 वर्ष बितिसकेको छ। दर्शकबिनहरू, 2076 सालमा तपाईँहरूले एकदमै मन पराएको जोडीको छुट्टै छुट्टै फिल्म आउने भएको छ भने पल शाह र आँचल शर्माको 2076 सालमा कुन कुन फिल्म आउँदैछ त? कुरा सुरु गरौँ आँचल शर्माबाट। आँचल शर्माको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। आँचल शर्माको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। आँचल शर्माले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। आँचल शर्माले 5वटा फिल्ममा अभिनय गरिसकेकी छिन्। नायिका आँचल शर्माको पछिल्लो फिल्म दाल भात तरकारी थियो। दाल भात तरकारी फिल्मले 51 दिन बनाउन सफल भएको थियो। दर्शक बनेरू, दाल भात तरकारी फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न पनि सफल भएको थियो। नेपाली चलचित्र दाल भात तरकारी फिल्ममा पुष्पा खड्का र आँचल शर्माको रोमान्स हेर्न पाएका थियौँ। दर्शक बनेरू, पछिल्लो समय दाल भात तरकारी फिल्मको पनि निकै नै चर्चा भएको थियो। दर्शक बिनले एकदमै खोजेको र रोजेको नायिका आँचल शर्माको नेपाली चलचित्र डामाडोल झिङ्गे दाउ आउने भएको छ। दर्शक बिनहरू, पछिल्लो समय यो दुईटा फिल्मको निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र डामाडोल चलचित्र फिल्ममा निश्चल बस्नेत र आँचल शर्मालाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने नेपाली चलचित्र झिङ्गे दाउ फिल्ममा केके अधिकारी र आँचल शर्मालाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। दर्शक बिनहरू, पछिल्लो समय नेपाली चलचित्र डामाडोल झिङ्गे दाउ फिल्मको निकै नै चर्चा भइरहेको छ। यो फिल्म हेर्नको लागि तपाईँहरू कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ। नेपाली चलचित्र डामाडोल र झिङ्गे दाउ फिल्म 2076 सालभित्रै रिलिज हुने भएको छ। दर्शक बिनहरू, पछिल्लो समय नायिका आँचल शर्माको निकै नै चर्चा भइरहेको छ भने नायिका आँचल शर्माको 2076 सालमा तीनटा फिल्म हुने भएको छ। नेपाली चलचित्र दाल भात तरकारी, डामाडोल, झिङ्गे दाउ। दर्शक बिनहरू, नेपाली चलचित्र दाल भात तरकारी फिल्म वैशाखमा रिलिज भइसकेको छ भने यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन पनि गर्न सफल भइसकेको छ। नायिका आँचल शर्माले नेपाली चलचित्र नाइ नभन्नु ल 4बाट डेब्यू गरेका हुन्। नायिका आँचल शर्माले नेपाली चलचित्र नाइ नभन्नु ल 4 फिल्म खेलेपछि पछाडि फर्केर हेर्नु परेको छैन। पछिल्लो समय नायिका आँचल शर्माको निकै नै चर्चा हुने गर्दछ भने नायिका आँचल शर्माको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। आँचल शर्माले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। दर्शक बिनहरू, 2076 सालमा नायिका आँचल शर्माको 3टा फिल्म रिलिज हुने भएको छ भने एउटा फिल्म रिलिज भइसकेको छ। नेपाली चलचित्र दाल भात तरकारी फिल्म वैशाखमा रिलिज भइसकेको छ। यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न पनि सफल भइसकेको छ भने नायिका आँचल शर्माको दुईटा फिल्म अझै रिलिज हुन बाँकी रहेको छ। नेपाली चलचित्र डामाडोल झिङ्गे दाउ फिल्म रिलिज हुन बाँकी रहेको छ। यो फिल्मको छायाङ्कन अब चाँडै सुरु हुने भइसकेको छ। दर्शकवृन्दहरू, नेपाली चलचित्र डामाडोल र झिङ्गे दाउ फिल्म 2076 सालभित्रै रिलिज हुने भइसकेको छ। दर्शकवृन्दहरू, तपाईँहरू यो दुईटा फिल्म हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गरिदिनु होला। अब कुरा गरौँ सुपरस्टार नायक पहल शाहको। पहल शाहको पछिल्लो समय निकै नै चर्चा हुने गर्दछ। पहल शाहको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। पहल शाहले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। सुपरस्टार नायक पहल शाहले नेपाली चलचित्र नाइ नभन्नु ल 4बाट डेब्यू गरेका थिए। नाइ नभन्नु ल 4 फिल्म खेलेपछि पहल शाहले पछाडि फर्केर हेर्नु परेको छैन। सुपरस्टार नायक पहल शाहको 2076 सालमा 3टा फिल्म हुने भएको छ भने सुपरस्टार नायक पहल शाहको नेपाली चलचित्र वीर विक्रम 2 जेठ 3 गते देशभर रिलिज भइसकेको छ। यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन पनि गर्न सफल भइसकेको छ। नेपाली चलचित्र वीर विक्रम 2मा पहल शाह, वर्षा शिवाकोटी, नाजिर हुसेनलाई मुख्य भूमिकामा देख्न पाएका थियौँ। दर्शकवृन्दहरू, तपाईँहरूले नेपाली चलचित्र वीर विक्रम 2 हेर्नुभयो कि हेर्नु भएन मुनि कमेन्ट गरिदिनु होला। त्यसै गरी पहल शाहको अर्को नेपाली चलचित्र हृदयभरि फिल्म भदौ 27 गतेबाट प्रदर्शनमा आउने भएको छ। दर्शकवृन्दहरू, नेपाली चलचित्र हृदयभरि फिल्ममा श्रद्धा छेत्री र पहल शाहको रोमान्स हेर्न पाउने भएका छौँ। पछिल्लो समय नेपाली चलचित्र हृदयभरि फिल्मको निकै नै चर्चा भइरहेको छ। यो चलचित्र फिल्ममा सुपरस्टार नायक पहल शाह र नायिका श्रद्धा छेत्रीलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। दर्शकवृन्दहरू, तपाईँहरू नेपाली चलचित्र हृदयभरि फिल्म हेर्नुको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गरिदिनु होला। त्यसै गरी अर्को नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म फागुनको 23 गतेबाट प्रदर्शनमा आउने भएको छ। यो फिल्मको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। दर्शकवृन्दहरू, पछिल्लो समय नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको निकै नै चर्चा भइरहेको छ। दर्शकवृन्दहरूले नेपाली चलचित्र म यस्तो गीत गाउँछु 1 फिल्ममा पूजा शर्मा र पहल शाहलाई मुख्य भूमिकामा देखेका थिए। यो जोडीलाई फेरि दर्शकवृन्दहरूले पर्दामा हेर्न चाहिरहेका थिए। दर्शकवृन्दहरू, अब नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा पूजा शर्मा र पहल शाहलाई मुख्य भूमिकामा देख्न पाउने भइसकेका छौँ। दर्शकवृन्दले एकदमै खोजेको र रोजेको जोडी पहल शाह र पूजा शर्मालाई नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा देख्न पाउने भइसकेका छौँ। यो फिल्म 2076 साल फागुनको 23 गते प्रदर्शनमा आउने भएको छ भने यो फिल्मको सुटिङ तिहारपछि सुरु हुने भइसकेको छ। नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको शुभ मुहुर्त गरिसकेका छन् भने नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मलाई निर्माण र निर्देशन गर्दैछन् सुदर्शन थापाले। नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा अर्जुन पोखरेलको सङ्गीत रहनेछ। यो फिल्म पूर्ण रूपमा लभ स्टोरी रहनेछ। दर्शकवृन्दहरू, सुपरस्टार नायक पहल शाह र नायिका पूजा शर्मालाई नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा मुख्य भूमिकामा देख्न पाउने भइसकेका छौँ। दर्शकवृन्दहरू, नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म हेर्नुको लागि तपाईँहरू कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गरिदिनु होला। सुपरस्टार नायक पहल शाहको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। पहल शाहको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। पहल शाहले खेलेका फिल्म सुपरहिट हुने गर्दछ। पहल शाहले 20 लाख पारिश्रमिक लिने गर्दछन् भने पहल शाहको 2076 सालमा 3टा फिल्म हुने भएको छ। दर्शकवृन्दहरू, 3टा फिल्ममा दुईटा फिल्म रिलिज हुन बाँकी रहेको छ। नेपाली चलचित्र हृदयभरि म यस्तो गीत गाउँछु 2। दर्शकवृन्दहरू, तपाईँहरू नेपाली चलचित्र हृदयभरि म यस्तो गीत गाउँछु 2 फिल्म हेर्नुको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गरिदिनु होला। नायिका आँचल शर्मा र पहल शाहको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। पहल शाह र आँचल शर्माको जोडीको निकै नै चर्चा हुने गर्दछ। दर्शकवृन्दहरू, पहल शाह र आँचल शर्माले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। यो वर्ष पहल शाह र आँचल शर्माको छुट्टै छुट्टै फिल्म आउने भएको छ। तपाईँहरू हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गरिदिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।